12-13 घन्टा भइसक्यो नखाएको।
हाम्रो दिदीलाई सबैले माया गरिदिनु होला।
कस्तो भनेदेखि
मम्मीले बनाएको माछा खाने याद आयो अरे धेरै।
एकदमै मलाई माछा खान मन लागेको छ, एकदमै माछा।
यति धेरै भएको है मलाई।
है हाम्रो भात आयो, अन्डा, आज अन्डाको यो तरकारी, मासु छैन, अनि साग, अनि त्यसपछि चटनी, यता दाल, यतातिर हाम्रो थकाली सेट खाने मान्छे यता। के हुँदैछ के हुँदैछ?
खाने मान्छे यता छ, भोक लाग्छ अब खाने।
ठिक छ नि? ल खाऊ खाऊ खाऊ। हेलो नमस्ते सेवा, अनि धेरै दिनपछि तपाईँहरूलाई मेरो नमस्कार नमस्कार नमस्कार। धेरै दिनपछि भिडियो लिएर आएँ फेरि पनि। आज चाहिँ अब त्यही हो, धेरै दिनपछि काम अनि त्यसपछि पढ्न जाने, त्यसपछि आउने सुत्ने गरेर भिडियो सिडियो पनि एउटा पनि थिएन आएको होइन। अब एउटा भिडियो बनाएको छु, हेरेर माया गरिदिनु होला। हेलो नमस्ते सेवा, अनि मेरो न्यू डे भ्लगमा हजुरहरूलाई स्वागत छ।
हेलो नमस्ते सेवा, मेरो न्यु डे न्यू।
आज चाहिँ हाम्रो देखाउ देखाउ यसरी पुरै।
म त खाइसकेको छु।
आज चाहिँ हामी
थाल हेर्नुहोस् गाइस, थाल
अब चाहिँ हामी खान गइरहेको छु होइन। आज चाहिँ हामीसँग यो
12 घन्टा भयो नखाएको, त्यो
12-13 घन्टा भइसक्यो नखाएको,
पानी मात्रै खाएको है, फेरि
पानी खाएको, अनि हिजो राति 2 बजेतिर खाजा खाएको।
खाएको। अहिले कति बज्यो?
अहिले कति बजे हेर्नु त, 3 बजिसक्यो, 13 घन्टा भयो फाइनली।
3 बज्यो, 13 घन्टा भयो।
ल अब हामी खाए ल, खाए ल।
खाऊ ल।
तिम्रो कस्तो लाग्यो?
मिठो भयो। खानेकुरा नमिठो हुने कुरा हुन्छ।
म केही बोलिनँ। साग उत्तिकै मिठो, अचार त्यस्तै। यो आज नयाँ ल्याएको यो अन्डा र त्यो अन्डा
आन्द्रा नभन न, मासु भन न।
मासु। अब यति खाना खाएर के हुन्छ,
सुत्ने हो विश्राम,
निन्द्रा लागिरह, के गर्नु,
खाना पनि पर्यो।
खानु पऱ्यो होइन।
भोकै छैन त निदै लाग्दैन।
हामी भोकै सुतो खा,
हामी कहिले सुतम भन्ने हो भने पनि के निन्द्रा के
भोकै सुतेछ भन्दा पनि भोक लागेर चाहिँ उठेर राति उठेर चटपटे बनाएर चाहिँ खाइएछ होइन।
घाम लाग्ने भन,
घाम बाहिर नलाग्ने भयो। ऊ पानी पर्ला जस्तो भएको छ मौसम त।
धेरै हात उठाउनै नपर्ने।
धन्न यो ल्याएछ, यो नल्याएको भए म चाहिँ के बसेर खान्थेँ।
तिमीले जे पनि नआएर भन्छु।
त्यो पनि हो।
कहाँ लाने तँलाई यो लाने र भन्नु,
म त होइन त्यत्रो ऊ छ अनि यहाँ ड्याङड्याङै त्यो बाहिर निकाल्छ भन्ने त सोचै थिएन नि त।
यो लाने र यो लाने र भन्नु।
यो अन्डा कस्तो थियो भनेर म देखाइदिन्छु ल, साइडमा यता नभए यता।
के
यो अन्डाको ऊ के भन्छ फोटो।
छ होला नि।
चटनी खाम चटनी खाम ज्यान बनाम।
कस्तो यस्तो
अब भोकको सुरमा खाएको खाएकै छ, तरकारी लगाएर खाऊ। आउनु खानु भन्न मिले छैन, अब आउन खानु भन्ने तपाईँहरू आउँदा आउँदै सकिन नि सक्छ है,
आउन सक्नु हुँदैन,
आउन सक्नुहुन्न, भ्याउन्न। उहाँले अब नहेरिकन गम गम छ,
हेर्ने भने त्यहाँ सेलाइहाल्छ नि।
यत्रो खाएर अर अर पर्दै सुत्नु पर्यो। 3 बजीको 5 बज्छ होला है हामी सुत्दै। 5 बजे सुतेर भोलि कति बेला उठिन्छ, रातभरि त उठिँदैन।
त्यो त कुनै हालतमा नै हुँदैन।
यो भिडियो भोलि आउँछ शनिबार, आज शुक्रबार, यो भिडियो शनिबार आउँछ। धेरै भयो त्यो भिडियो नबनाएको, के बनाउने, कहाँ जान बनाउने, कहीँ जान पाउँदैन।
अब जाने हो अब मङ्गलबार।
कहाँ जाने हो? मङ्गलबार हामी कहाँ जान्छौँ, यो भनेको सिक्रेट है। कहाँ जान्छौँ हेर्दै गर्नु होला, फलो गर्दै गर्नु होला है। सब्सक्राइब गर्नु भएको छैन भने पनि के गर्नु रे,
हाम्रो दिदीलाई सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु। त्यो भाइरललाई म देखाइदिन्छु है बाबु। हाम्रो दिदीलाई सबैले माया गरिदिनु होला।
बुझ्नुभयो नि। माया गर्न एकदमै जरुरी छ।
पियान्सा क्यानमा छ? कसको राम्री बनाउनु लाग्यो?
मैले यो के हामीले काम गर्ने ठाउँमा यो अन्डा र यो ऊ थियो, आन्द्रा थियो, अनि मलाई चाहिँ यो मम्मीले एकदम मिठो बनाएर खुवाउनुहुन्थ्यो कि मलाई एकदमै त्यो देख्ने बित्तिकै मम्मीले बनाएको, मम्मीको याद त एनी टाइम आइ नै हाल्छ।
याद आयो
तर कस्तो भनेदेखि
मम्मीले बनाएको माछा खाने याद आयो अरे धेरैले।
एकदमै मलाई माछा खान मन लागेको छ, एकदमै माछा खान मन लागेको छ। अनि
नरु नरु हुने
म मतलब मम्मीले मम्मीको हातको त्यो बनाएको, मम्मीले बनाएको माछा खान मन लाग्छ। अनि त्यसपछि यो अन्डा पनि मम्मीले कि एकदम मिठो बनाउँथ्यो के, हेरिराख्नु भएको होला, एकदम मिठो बनाउनुहुन्थ्यो। अब मम्मीले बनाएको खानु त कहिले हो थाहा छैन, आफैले बनाएर खाने कोसिस गरेको त्यति खासै गतिलो त भएको छैन है।
बस्छ।
त्यही हो, खाँदैछु, हेर्दै गर्नु होला। यो खाउन मैले भाँचेको छु टोकेको छैन, यो खाउँदै थिएँ, यति मात्रै खाउन।
यति धेरै भएको है मलाई,
यति अन्डा उसलाई धेरै भयो अरे, धेरै भयो अरे, धेरै।
यस्तो खाजिएर खाएर हो कि उठेर खानु।
त्यो खाऊ, देखाएर खाऊ, मुख पनि देखाऊ, मुख पनि
धनियाँको टेस्ट आयो है।
खायो।
होइन
हेर यो चटनी फेरि बाँकी बस्छ यार, यो छोपेर राखौँ अनि यसैमा बनाऊँ है अर्कोचोटि फेरि चटनी।
खानु खानु। आ त फालिन्छ भोलि।
अब कसरी खाने, कसरी खाने यो?
खानु नानी छैन त।
भात खाँदैछु त्यहाँ राख त्यहाँ।
यो राख्यो भने त फेरि भोलि फालिदिनुपर्छ के। थाहा छैन अस्ति फालेको बिर्सेर हो। दाल छ, दाल त सकिन्न होला। अहिले दालै खानु भएको छैन है।
खाने हो
हुन्छ होला।
भात खाएपछि यसो थाल चाट्नुपर्छ क्या, यसरी गर्ने। नभए के हातले भात खाएको मजा हुन्छ।
ल्याम ल्याम।
हप्तामा एक दिन हातले भात खाइन्छ, नभए एकदम हतार हुन्छ है, हतार हुन्छ, छिटो छिटो गऱ्यो, छिटो छिटो चम्चाले यता उ गऱ्यो, उतातिर रेडी भयो गरिन्छ। अनि आज एक दिन हातले खाँदा त अनि यसरी यस्तो गरेर नखाइ के मजा हौ, के मजा हौ
गाइजहरू भन।
गाइजहरू। एउटाले त्यो अन्डा धेरै भयो, त्यो दाल चाहिँ धेरै भएको छैन।
दालको भोगी मान्छे।
दाल त चाहिन्छ भाइ, म त सक्दिनँ, गल्लो हुन्छ।
म त तरकारी गतिलो भयो भने त दाल
मैले जहिले दाल बनाउँछु है बाबु।
दाल जत्तिकै हतार भयो भने उसले दाल चाहिँ बनाएको हुन्छ, दाल बनाएकै हुन्छ। मैले चाहिँ फेरि दाल बिना खाएकै हुन्छु। अब यस्तो चटनी चुट्नी भयो अनि चटनी यहाँ यति छ, यो चटनी किन राख्ने, अब राख्यो भने भोलि बिहान अब राख्यो भने बिग्रिन्छ, त्यही भएर डल्ले खुर्सानी लाग्यो, रमरम मरौटी भएको।
खै
ल बाई बाई गरिदेऊ।
बाई बाई, म उठेँ ल।
अब चटनी खाएर भ्याएपछि हेर्नु यस्तो के टिर्लीको पनि यहाँ चटनीको चप पनि छैन। अब दाल फेरि लगाएर खाइन्छ। अब आफू त फेरि दाइसँग खाएर भाउजूसँग उठ्ने मान्छे पऱ्यो क्याने, यस्तै छ पारा।
के गर्नु त क्या हो?
मैले खाएर भ्याएँ ल, बाई बाई।